कामको सुरुवात गर्दैछौँ। राम्रो होस्, हजुरहरू पनि त्यही आशीर्वाद दिनुहोला होइन।
यस।
क्याप पनि यस्तै छ, यहाँ पुरै फ्यात्तै आयो, देख्न सक्नुहुन्छ। भाँडा साँडा धोएर पसिना ससिना निकालेर जस्ट now हामीहरू भर्खर आयौँ गाइज कामबाट। अनि अब ईश्वरी, हेलो भन।
हेलो।
के चल्दैछ? दिनभरि रातभरि मोबाइल हेर्ने कामै त्यही छ नि तिम्रो।
भर्खर कामबाट अहिले एकछिन मोबाइल हेरे पनि काम त्यही छ अरे हजुर।
Hey guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, हजुरले देख्नुभयो होला मैले हिजो अस्ति अनबक्सिङ गरेको थिएँ। योबाट भोइस कस्तो आहा के आहा कमेन्ट गर्नु होला। अहिले चाहिँ राम्रो क्लियर आयो होला। फ्यान पनि अन छ, तर फ्यानको आवाज आएको छ कि नै हेर्नु होला। त्यो स्वाइँ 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 चाहिँ आएको छ कि नै चेक गर्नु होला गाइज। अनि सो यस्तै यस्तै अब हावा लाग्ने ठाउँमा गएपछि मेरो भोइस पनि क्लियर आउँछ। ईश्वरी, हेलो भन।
हेलो।
के चल्दैछ? दिनभरि रातभरि मोबाइल हेर्ने कामै त्यही छ नि तिम्रो।
भर्खर कामबाट अहिले एकछिन मोबाइल हेरे पनि काम त्यही छ अरे हजुर।
कामै स्टार्ट भएन, आज त हुन्छ स्टार्ट। तिमी कामबाट कसरी आयो? घरको कामलाई काम भन्छन्। सो त्यही हो। अनि अहिले चाहिँ हामीहरू यहाँ टक्क लाएर यसै खानासाना बनाउने काम चल्दैछ। म चाहिँ त्यो कोकोनटको के अरे त्यो पिरे कुट्ने, लसुन कुट्ने त्यो भाँडो बनाउँदैछु क्या। त्यो माथिको कोकोनट काटेर टक्क भाँडो बनाउँदैछु। हेरौँ है त म कसरी काट्छु के गर्छु।
सो गाइज, अहिले चाहिँ रोशनले कोकोनट काट्दै हुनुहुन्छ।
यता देखाउ अगाडि एउटा। यो चाहिँ चटनीमा चटनी कुट्नको लागि टक्क यो काट्ने फाल्ने, अनि टक्क यहाँ खोर्सानी नुन पिरे सबै हाल्ने, अनि टक्क दामीसँग कुटिन्छ क्या।
के गर्ने यो? छि, यो त कसले कुट्यो पो बेच्यो।
मैले यस्तै बनाउने ट्राई गर्दैछु, कस्तो हुन्छ हेरौँ। काट्दैछु पो आराले टक्क धस्यामा पारेर।
दामी छ यार भ्यू त, होइन?
अँ भवाल। म चाहिँ यसलाई टक्क मिलाएर काट्छु, ट्याक्क हेर्नु कसरी हुन्छ के हुन्छ, म ट्राई गर्छु। योमा हुन्छ अरे क्या, यहाँ लोकलहरूले यस्तै गराउने छन्। ट्याक्क लाएर मिक्सर सिक्सर सब छ, तर यो गाउँघरमा चटनी कुट्छन् नि टमाटर समाटर, त्यो अलिअलि खर्चो खर्चो टाइपको, त्यस्तो गराउँदा नि एकदम राम्रो हुन्छ क्या।
म चाहिँ सुन्तला खाँदैछु ल।
ईश्वरले सुन्तला खाँदैछन्, खाउँदो कस्तो त्यो खाया पनि च्याप्प सुनिन्छ क्या। म त पुरै भान्जीलाई मनपर्छ फेरि त्यस्तै।
तर मोलो छैन यार।
मोल छैन। म चाहिँ यो काट्छु, अनि काटेर टक्क के कस्तो हुन्छ म हजुरलाई देखाउँछु पछाडि है। काट्छु है। कताबाट हो खाऊ क्या तिमी त्यो?
खाने हो? किन?
खासै खान मन लाग्दैन त्यस्ता चिजहरू। अहिले चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खाँदैछौँ ट्याक लाएर। यसरी झ्याम झ्याम खाँदैछौँ। यसरी बसी आँखा लौ खाऊ।
यो होइन मेरो।
यो होइन, किन त यस्तो के खाने हो? गाइस, अब चाहिँ हामी खाना खान्छौँ। यसरी काँक्रा साँक्रा काटेर सबै झ्याम झ्याम खान्छौँ।
तो छ तातो।
तातो छ ल है गाइस, खानासाना खाएर टक्क रेस्ट गर्छौँ अब चाहिँ। अनि के के हुन्छ त्यो चाहिँ म काट्दैछु, त्यो अझै पनि काटे नै सकेको छैन। बिस्तारै बिस्तारै काटेर म सक्छु होला सायद एकछिनपछि। हामीले खाना खाइसक्यौँ। खाना खाएर पनि अहिले चाहिँ म मेरो यहाँ छ एउटा कुकुर, त्यसलाई खाना दिँदैछु। यहाँ यसरी हालिदिएको छु खाना, त्यहाँ गएर खाँदैछ, फेरि लग्दै त्यहाँ खाँदै गर्छ। आ खा खा, ए यसरी खाँदैछ। अहिले चाहिँ हामीले खाइसक्यौँ खाना, यसलाई पनि दिए हामी टक्क यसरी खान्छ, उङ्गुर जसरी मोटाउँछ अब। अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। अब चाहिँ टक्क आराम गर्नुपर्ने हुन्छ, किनकि आज चाहिँ हाम्रो ड्युटी स्टार्ट हुँदैछ साँझकोदेखि। बिहान चाहिँ हामीले अलिअलि यताउता गऱ्यौँ। बिहानको ड्युटी चाहिँ हल्का यताउता गरेर त्यहाँ रेस्टुरेन्टमै गऱ्यौँ गर्न त, तर यताउता गरेर सकियो। अनि मेरो र ईश्वरीको अब चाहिँ साँझ ड्युटी हुँदैछ, नाइट ड्युटी। म चाहिँ टक्क लाएर किचनभित्र हो, ईश्वरी चाहिँ वेटरमा बाहिरको लागि। सो गाइस, अहिले चाहिँ हामी खानासाना खाइसकेर टक्क आराम गर्दैछौँ। अब चाहिँ आराम गरेर एकछिन ढल्नुपर्ने हुन्छ, त्यसपछि साँझदेखि धराधर ड्युटी स्टार्ट। सो गाइस, अहिले चाहिँ हामी रेस्ट गरेर उठिसक्यौँ। उठेर पनि टक्क रेडी भइसक्यौँ ड्युटी जानुको लागि। यो चाहिँ हाम्रो लुक्स, यता आउनु यसरी। हाम्रो चाहिँ यस्तो छ, होटलमा जाने कपडा ड्रेस यस्तो देखान्।
ड्युटी टाइम।
अनि म चाहिँ भित्र किचनको लागि सर यस्तो छ, अनि यसरी चाहिँ बाहिरको लागि यसरी
सत्य अब चाहिँ अब जाँदैछौँ हामी एकछिनमा। यता चाहिँ यसरी टक्क तलदेखि माथिसम्म। कस्तो फिल हुँदैछ नि आज?
थोरै थोरै नर्भस।
ठिक छ नि?
के अब।
ल, अब चाहिँ हामी निस्किन्छौँ। अनि यस्तो छ, जे होस् राम्रै होस् आजको दिन। ड्युटी स्टार्ट हुँदैछ है। लामो सास फेर्ने पुरै। के के हुन्छ हेरौँ। अनि जे होस्, आज चाहिँ हामी ड्युटी स्टार्ट गर्दै नयाँ दिन नयाँ कामको सुरुवात गर्दैछौँ। राम्रो होस्, हजुरहरू पनि त्यही आशीर्वाद दिनु होला होइन?
यस।
हामी जाँदैछौँ। खुसी पनि लाग्छ, अलिकति मन धकधक धकधक पनि गरे, किनकि पहिलो दिन हुँदैछ। अब के हुन्छ, कसो हुन्छ, के भन्ने हुन्, कस्तो भन्ने हुन् भन्ने फिल भइरह। अनि यहाँ चाहिँ म मोबाइल ड्युटीमा जाँदाखेरि मोबाइल यताउता केही पनि राख्न पाउँदैन। हजुरहरूलाई प्रयास गर्छु के के हुन्छ देखाउने, तर यहाँ मोबाइल अलाउड छैन, किनकि प्राइभेट हुन्छ के हुन्छ भन्छन् होइन, त्यसको लागि मोबाइल चाहिँ अलाउड हुँदैन कुनै पनि ठाउँमा। सो गाइज, म चाहिँ हजुरहरूलाई भएसम्म देखाउने कोसिस गर्छु। सो let's go, अहिले चाहिँ हामी जाँदैछौँ। के के हुन्छ म साँझ हजुरहरूलाई भन्नेछु ड्युटीबाट आएपछि। बाहिरको लुक चाहिँ यस्तो छ सर लागेर। अहिले चाहिँ हामी जान्छौँ है त, बाबा। अहिले चाहिँ हामी ड्युटीबाट आइसक्यौँ। अनि हेड क्याप पनि यस्तै छ, यहाँ पुरै फ्यात्तै आएर देख्न सक्नुहुन्छ। भाँडासाँडा धोएर पसिना ससिना निकालेर जस्ट now हामीहरू भर्खर आयौँ गाइज कामबाट। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। खाना खान पनि मन लागेन, किनकि लास्टै थकाइ लागिसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। अब टक्क लगाएर के के हुन्छ, फ्रेस हौँ, मुखसुख धुम, हात खुट्टा धुम, त्यसपछि भेट्छु म। सो गाइज, हामी चाहिँ ड्युटीबाट आएर खानासाना खाएर टक्क सुतिसक्यो नि यसरी चाहिँ, किनकि थाक्या छन् पुरै, आज दिनभरि काम गरे लास्टै थाक्या थियो, त्यही भएर सुतिसकेका छन्। अनि गाइस, म चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो चाहिँ ड्युटी कस्तो छ के छ, म त्यसको लागि त्यसको बारेमा हल्का जानकारी दिन्छु हजुरहरूलाई। सो मेरो ड्युटी चाहिँ बिहान 8 बजेदेखि 12 बजेसम्म रेस्टुरेन्टमा चाहिने चिजहरू जस्तै फ्रुट्स, फ्लावर, डेकोरेसनको लागि लिभ्सहरू तिनीहरू जम्मा गर्ने काम चाहिँ मेरो हुन्छ बिहानको चाहिँ। अनि बिहान 12 बजेदेखि पछाडि 6 बजेसम्म मेरो चाहिँ रेस्ट हुन्छ दुईजनाकै। ईश्वरीको चाहिँ बोसहरूको घरमा चाहिँ रुमहरू रुमसुम मिलाउने यताउता बोसको घरमा कामकाज गर्छन्। बिहानको ड्युटी चाहिँ ईश्वरीको त्यस्तो छ। मेरो चाहिँ बिहानको ड्युटी गार्डनहरू हल्का हेर्ने, अनि फ्लावरहरू टिप्ने, किचन क्लिनिङ गर्ने, फ्रुट्सहरू टिप्ने, अनि किचनमा सेटअप लगाइदिने, जस्तै भेजिटेबलहरू काटेर भेजिटेबलहरू ल्याएर टक्क त्यहाँ ल्याएर सामानहरू मिलाएर राखिदिने, फ्रिजमा राखिदिने, त्यस्तो काम छ मेरो बिहानको चाहिँ। फुलहरू टिप्ने, पात सात त्यो डेकोरेसनको लागि टक्क मिलाउने, काटिदिने, त्यो चाहिँ काम हुन्छ मेरो चाहिँ बिहान। अनि ईश्वरीको चाहिँ त्यस्तो घरमा हुन्छ, बोसहरूको घरमा। अनि हामी 12 बजे आएपछि 6 बजेसम्म हामी रेस्ट हुन्छ पुरै। अनि 6 बजीदेखि पछाडि गइसकेपछि फेरि ईश्वरीको चाहिँ बाहिर हुन्छ, जस्तै खाना सर्भिसहरू गर्ने, प्लेट सिलेट उठाउनेदेखि लिएर बारमा यताउता जतै हेल्प गर्छन् ईश्वरीले बाहिरतिर। वेटर नै हो, तर अहिले भर्खर भर्खर आया भएर चाहिँ यिनले अहिले भर्खरमा तिनीहरूलाई पहिला जो सिनियर छ उसलाई चाहिँ हेल्प गर्ने, सर्भिस गर्दाखेरि सघाउने त्यस्तो चाहिँ गर्छन्। अनि मेरो काम चाहिँ भित्र किचनमा खानासाना बनाउँदाखेरि हेल्प गर्ने, कटिङ सटिङ गरिदिने, सानोतिनो चिजहरू पकाउने, आफूले जाने जति पकाउने, त्यस्तो त्यस्तो भइरहेछ अहिलेलाई फिलहाललाई चाहिँ। अनि साँझको ड्युटी चाहिँ त्यस्तो छ। अनि सो त्यही नै हो, हजुरहरूलाई हाम्रो काम के कस्तो लाग्छ, कस्तो हुन्छ, हामी सबै बताउनेछौँ हजुरहरूलाई बिस्तारै बिस्तारै, हजुरहरूले थाहा पाउनुहुनेछ। काम चाहिँ यसरी नै चल्नेछ। यही नै हो हाम्रो अहिले फिलहालको लागि काम चाहिँ यसरी स्टार्ट भएको छ। यो ड्युटी टाइमिङ रुल्स के कस्तो लाग्यो? यसरी यसरी हेर्दैछन् मलाई यहाँ रिसले, किन सुते छैन भन्न, किन हल्ला गरिरह भन्न यहाँ यसरीले यसरी हेरिरहन् मलाई त्यहाँबाट, छिटो सुत भनेन। हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै अब बिस्तारै बिस्तारै म हजुरहरूलाई के के हुन्छ बिस्तारै बिस्तारै जानकारी दिइराख्नेछु। अहिले फिलहालको लागि हामी चाहिँ ड्युटी स्टार्ट भइसकेको छ गाइज। सो के के हुन्छ हेरौँ। Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै म बिदा लिन चाहन्छु। Bye bye guys, see you again.